नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अन्तत बालेन शाह रासपामा सर्वसम्मत संसदीय दलको नेता बन्दै। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा एक दुई स्थानमा वर्षाको सम्भावना। आजको मौसम पूर्वानुमान। कर्णाली, लुम्बिनी, सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षा हुने जिक्र। लज्जास्पद हारपछि प्रदीप पौडेलले मागे पार्टी सुधारको सुझाव। आज यी क्षेत्रमा असिनासहित वर्षाको सम्भावना। प्रधानमन्त्रीज्यूले आफ्नै स्वकीय सचिवलाई गरेको नियुक्ति 100% गलत हो, महावीर पुनको जिकिर। जेनजी आयोगको प्रतिवेदन सुरक्षा अङ्गलाई कमजोर पार्ने षड्यन्त्र भएको जिकिर। रासपाले नव सांसदहरूलाई किन गर्दैछ त अभिमुखीकरण तालिम? रवि लामिछानेको मुद्दाको सुनवाई आज पनि, कस्तो आउला त फैसला? यी हुन् रासपाले आयोगमा सिफारिस गरेका समानुपातिकका उम्मेद्वार। तनहुँमा ट्र्याक्टर र दुर्घटना हुँदा एकजनाको मृत्यु, तीनजना घाइते। पूर्वी नाकाबाट भित्रिए 6791 पर्यटक। ग्यास अभावकै बीचमा मूल्य वृद्धि, कति पुग्यो त ग्यासको मूल्य? स्वकीय सचिवको नियुक्ति 100% गलत छ, पद नलिन महावीर पुनको आग्रह। रिसाए महावीर पुन। सर्वोच्चले शाहको रिट दिएन आदेश, आयोगको निर्णय सदर। संक्रमणकाललाई टुङ्ग्याएर वाहवाही पाइरहेका बखत सुशासनको धज्जी उडाइन् प्रधानमन्त्री सुशीला कार्कीले, चौतर्फी विरोध। इन्धन सुरक्षामा ध्यान दिन शक्ति राष्ट्रहरूलाई अमेरिकाको आग्रह, युद्धमा संलग्न नहुन आग्रह। उत्तर कोरियाको शक्तिशाली रकेट परीक्षणमा किमकी छोरीको एन्ट्री। रासपाले बुझाएको समानुपातिक तर्फको 57 जनाको नाम छुटे प्रमोद र प्रकाश। सुशीला कार्की चुनाव गराएर वाहवाही गर्दा गर्दै जाँदा जाँदै निर्णयले आलोचित। काङ्ग्रेसको समानुपातिक सूचीमा गगनका ससुरादेखि निधिकी भान्जीसम्म। र आकाशमै ठोकिए दुई अमेरिकी विमान, 6 जनाको मृत्यु भएपछि पेन्टागनमा खैला बैला। दर्शकवृन्द, अब भने पुरा समाचार। गृहमन्त्री ओमप्रकाश अर्यालका अनुसार आइतबार बसेको मन्त्री परिषदको बैठकले जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकारको मन्त्री परिषद ग्रहण गर्ने निर्णय भएको छ। प्रतिवेदन कार्यान्वयनप्रति विभिन्न क्षेत्रबाट आशंका व्यक्त भइरहँदा मन्त्री अर्यालले उक्त निर्णयभित्र सबै चिज पर्ने बताएका छन्। यसबारे विस्तृत विवरण सोमबार गराइने जानकारी उनले दिएका छन्। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको आयोगले प्रधानमन्त्रीलाई आफ्नो प्रतिवेदन बुझाएको थियो। त्यस बेला 900 भन्दा बढी पृष्ठको प्रतिवेदन बुझाएको बताउँदै पत्रकारसँग बोल्ने क्रममा आयोगका प्रवक्ता विज्ञानराज शर्माले जसले गल्ती गरेको छ त्यसलाई कारवाहीमा सिफारिस गरेको भनेर प्रतिक्रिया दिएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन बुझेपछि त्यसको निचोड आफै सरकारले सार्वजनिक गर्ने बताएको उनका प्रेस सल्लाहकारको भनाइरहेको थियो। कार्की आयोगको प्रतिवेदन निचोड सार्वजनिक गर्ने प्रधानमन्त्रीको भनाई, गल्ती गर्नेलाई कारवाही। जेनजी आन्दोलनको बेला झन्डै रु 10 अर्बको क्षति बेहोरेको स्थानीय तहहरू पुनर्निर्माणका लागि सहयोगको आशामा रहेका छन्। पूर्व मन्त्री समेत रहिसकेका नेपाल कानुन आयोगका पूर्व अध्यक्ष माधव पौडेलका अनुसार ग्रहण गर्ने भनेको सरकारले उक्त प्रतिवेदन स्वामित्वमा लिएको हो। अब त्यसको अध्ययन गरेर कार्यान्वयनको निम्ति सम्बन्धित निकायमा पठाउने, त्यसो गर्ने गरेको बुझ्नुपर्छ उनले भनेका छन्। त्यसको अर्थ यो कार्यान्वयनमा जानुपर्ने भयो, यो प्रक्रियामा गयो भनेर बुझ्दा हुन्छ। विज्ञहरूका अनुसार सरकारले कुनै पनि प्रतिवेदन कार्यान्वयन नगर्न सक्छ, तर त्यसको निम्ति थप निर्णय गरिरहनु पर्दैन। परिस्थिति फेरिएकाले कार्की आयोगले ल्याउने प्रतिवेदन कार्यान्वयन हुने आशा कृष्णजङ रायमाझीले गरेका छन्। जेनजी आन्दोलनमा आफैमा एक चुनावी मुद्दा, भदौको आन्दोलनले उठाएको विषय चुनावी मुद्दा बन्न सकेका छन्। पूर्व मन्त्री पौडेलको भनाइमा कार्यान्वयन गर्न सम्बन्धित निकायलाई पठाउने निर्णय नगर्ने हो भने त्यस बेलासम्म यथावत राख्ने भनेर बुझिएको छ। कार्यान्वयनमा जाँदा जुन जुन निकायले त्यो कार्यान्वयन गर्नुपर्ने हो त्यो त्यो निकायमा पठाउँछ उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन छिट्टै संसदीय दलको नेता चयन हुने र त्यस लगत्तै प्रधानमन्त्री नियुक्त हुने तयारी तीव्र रूपमा अगाडि बढेको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह पछिल्लो केही दिनदेखि निरन्तर छलफल भइरहेको छ। सोही छलफलबाट बालेनलाई सर्वसम्मत रूपमा संसदीय दलको नेता बनाउने सहमति लगभग टुङ्गिसकेको रासपा स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार बालेन र रविले नयाँ सरकार सञ्चालनका लागि विस्तृत रोड म्याप र कार्ययोजना तयार पार्ने काम समेत सुरु गरिसकेका छन्। त्यसका लागि केही विज्ञ तथा नीतिगत टोलीको सहयोग पनि लिँदैछ। सरकार गठनसँगै प्रभावकारी कार्य सम्पादन गर्ने उद्देश्यले सम्भावित मन्त्रीहरूको योग्यता, अनुभव र कार्यक्षमता मूल्याङ्कन भइरहेको बताएको छ। राजसभाको प्रत्यक्षतर्फ निर्वाचित 125 र समानुपातिकतर्फ 57 गरी कुल 182 सांसदको पृष्ठभूमि, दक्षता र विशेषज्ञताको आधार अध्ययन गरेर योग्यतामा आधारित मन्त्री परिषद गठन गर्ने तयारी भइरहेको स्रोतले जनाएको छ। उता प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार नयाँ सरकार गठनको प्रक्रिया अब छिट्टै टुङ्गिने संकेत देखिएको छ। वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले आइतबार अन्तिम मन्त्री परिषद बैठक बोलाएर नयाँ सरकार केही दिनमै आउने संकेत दिँदै आफ्ना मन्त्रीहरूलाई विदाईको तयारी गर्न आग्रह गरेका छन्। सरकारी स्रोतका अनुसार केही मन्त्रीहरू मन्त्रालयबाट अनौपचारिक रूपमा विदा भइसकेका छन्। निर्वाचन आयोगले यही चैत्र 5 गते निर्वाचनको सम्पूर्ण परिणामसहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने तयारी गरिरहेको छ। त्यसपछि बहुमत प्राप्त दलका संसदीय दलका नेता प्रधानमन्त्री नियुक्त हुने संवैधानिक व्यवस्था रहेको छ। सोही प्रक्रिया अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले बहुमत प्राप्त राजसभाका संसदीय दलका नेता बालेनलाई संविधानको धारा 76 को 1 अनुसार प्रधानमन्त्रीमा नियुक्त गर्न तयारी अवस्थामा रहेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री नियुक्तपछि बालेनले तुरुन्तै मन्त्री परिषद गठन गरी सुशासन, प्रशासन सुधार, सेवा प्रवाहलाई प्राथमिकता दिने स्पष्ट योजनासहित सरकार सञ्चालन गर्ने तयारी भइरहेको प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ। उता नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले आगामी दिनमा पार्टीले गरिनुपर्ने सुधारका लागि कार्यकर्ता तथा शुभेच्छुकसँग सुझाव मागेका छन्। आज सामाजिक सञ्जाल मार्फत महामन्त्री पौडेलले नीतिगत, संरचनागत तथा व्यावहारिक सुधारको विषयमा सुझाव दिन सार्वजनिक आह्वान गरेका छन्। भर्खरै सम्पन्न आम निर्वाचन 2082 को नतिजा हाम्रा सामु आइसकेको छ। पुसमा सम्पन्न विशेष महाधिवेशनले निर्देशन गरेको कार्यदिशालाई समेत आत्मसात गर्दै पार्टीको नियमित महाधिवेशन छुट्टै आयोजना गर्नुपर्ने यिनै पृष्ठभूमिमा पार्टीलाई आगामी दिनमा कसरी अगाडि लैजाने भन्ने सम्बन्धमा छलफल गर्न नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्दैछ, उनले लेखेका छन्। यसै परिस्थितिमा नेपाली काङ्ग्रेसमा गर्नुपर्ने नीतिगत, संरचनागत तथा व्यावहारिक सुधारको विषयमा के हुन सक्लान् सुझाव उपलब्ध गराई सहयोग गरिदिनु हुन नेपाली काङ्ग्रेसका समर्थक तथा शुभेच्छुक सबैमा विनम्र अनुरोध गर्दछौँ। महामन्त्री पौडेलले प्राप्त सुझावलाई पार्टीले आत्मसात गर्ने प्रतिबद्धता समेत जनाएका छन्। काङ्ग्रेसले आम निर्वाचनको सन्दर्भमा समीक्षा गर्दै भावी रणनीति तय गर्दैछ। त्यसैका लागि महामन्त्री पौडेलले सुझाव मागेका छन्। महामन्त्री पौडेलले पार्टीको आधिकारिक इमेल तथा सम्पर्कको माध्यमबाट सुझाव दिन सकिने लेखेका छन्। त्यस्तै पूर्व मन्त्री एवं प्रतिनिधि सभा निर्वाचित सदस्य महावीर पुनले राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यकारी प्रमुखमा प्रधानमन्त्रीको स्वकीय सचिव आदर्श श्रेष्ठको नियुक्तिको कडा विरोध गरेका छन्। प्रधानमन्त्री आफै स्वकीय सचिवलाई सो पदमा नियुक्त गर्नु 100% गलत भएको पुनको टिप्पणी रहेको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पुनले नवनियुक्त श्रेष्ठलाई सो पद स्वीकार नगर्न आग्रह गरेका छन्। प्रधानमन्त्रीको ऐतिहासिक इज्जत जोगाउनका लागि पनि सानो लोभमा नफस्नु उनले श्रेष्ठलाई सुझाव दिएका छन्। आदर्श भाइ, प्रधानमन्त्रीज्यूको इज्जत धुलोमा नमिसियोस् भन्नका खातिर त्यो पद नलिउ उनले लेखेका छन्। त्यति सानो लोभले प्रधानमन्त्रीज्यूले कमाउनु भएको ऐतिहासिक इज्जत कृपया धुलोमा नमिलाइदेऊ। उनले पुरानो राजनीतिक दलहरू नातावाद, चाकरीवाद र कृपावादका कारणले सङ्कटमा परेको उल्लेख गर्दै नयाँ दलहरूलाई समेत सचेत गराएका छन्। अहिलेको शैली काम गर्ने हो भने नयाँ शक्ति र पुराना दलहरू पनि कालान्तरमा मासिन सक्ने उनले चेतावनी दिएका छन्। उनले आगामी दिनमा बन्ने सरकारले यस्ता नियुक्तिमा बुद्धि पुर्याएर निर्णय गर्नुपर्नेमा जोड दिएका छन्। होसियार गर्ने म छु, त्यो नियुक्तिमा अब आउने सरकारले बुद्धि पुर्याएर काम गरोस् पुनले बताएका छन्। पुनले कडा रूपमा आलोचना गरेका छन्। पुनले मात्र होइन, प्रधानमन्त्री कार्कीको नियुक्तिका निर्णयलाई असन्तुष्टि जेनजी अभियन्ताहरू पनि बनेका छन्। उनीहरूले पनि विरोध गरेका छन्। प्रधानमन्त्री पदबाट बाहिरिने समयमा सुशीला कार्की विवादमा तानिएका हुन्। आइतबारको मन्त्री परिषद बैठकमा आफ्ना स्वकीय सचिव र हालका गृहमन्त्रीलाई सरकारी नियुक्ति दिलाएकोमा उनी विवादित बनेका छन्। उनले स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति कोषको अध्यक्षमा मनोनित र गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनित गरिन्। यो निर्णयले उनी आलोचित छिन्। जेनजी अभियन्ता पनि उनको यो निर्णयले रुष्ट देखिएका छन्। जेनजी फ्रन्टको संयोजक रक्षा बमले कडा विरोध जनाएका छन्। विशेष गरी प्रधानमन्त्रीको स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गर्ने निर्णयप्रति उनले असन्तुष्टि व्यक्त गरेका छन्। यसरी असन्तुष्टि व्यक्त गर्नेहरूमा धेरै मानिसहरू देखिएका छन्। प्रधानमन्त्रीले यति राम्रो काम गरेर जाँदा जाँदै आफ्नो इज्जतलाई माटोमा मिलाएर जान उचित नभएको बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक तर्फका 57 जनाको नाम निर्वाचन आयोगमा पठाउने निर्णय गरेको छ। आइतबार बसेको रासपा केन्द्रीय सचिवालयको बैठकले 48 जना महिला र 9 जना पुरुषहरूको नाम आयोगमा सिफारिस गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। जस अनुसार खस आर्यतर्फ 17 जना, जनजातितर्फ 16 जना, दलिततर्फ 8 जना, मुस्लिमतर्फ 3 जना र मधेसीतर्फ 9 जना, थारू 4 जना गरी 57 जनाको नाम आयोगमा बुझाउने निर्णय गरेको छ। रासपाको केन्द्रीय कार्यालयको जिम्मेवारी दिएर केही कर्मचारी र सचिवालय सदस्यहरूको नेतृत्वमा तोकिएको समय सीमाभित्र निर्वाचन आयोगमा नामावली बुझाउने प्रवक्ता झाले जानकारी दिएका छन्। निर्वाचन आयोगले समानुपातिक उम्मेद्वार सिफारिस गर्न दलहरूलाई आइतबारसम्मको समय दिएको थियो। पार्टीले बुझाएको नाममा क्लस्टर अनुसार नमिले आयोगले हेरफेर गर्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जानकारी दिएको छ। खस आर्यबाट प्रतिभा राउल, रचना खतिवडा, लिमा अधिकारी, विशुद्धि राणा, समीक्षा बास्कोटा, श्रद्धा कुँवर, टीका सङ्ग्रौला, कान्तिशिखा धिताल, आकृति अवस्थी, सृष्टि भट्टराई, मन्जु भूषाल, प्रभा कार्की, शोभा खनाल, रत्न कुमारी थापा, ज्ञानु पौडेल, प्रभा ढकाल र रमेश परसाई रहेका छन्। त्यस्तै आदिवासी जनजातिबाट वसुमाया तामाङ, गङ्गा छन्त्याल, सुमित्रा उदास, अनुष्का श्रेष्ठ, ओजस्वी शेरचन, सिर्जना श्रेष्ठ, रजनी श्रेष्ठ, कुसुम महर्जन, भूमिका श्रेष्ठ, प्रमिला कुजुल, सुजाता तामाङ, कृपा महर्जन, एलिजा गुरुङ, राम लामा, खुसबु सरकार श्रेष्ठ र मिङ्गा ग्याम्बु शेर्पा रहेका छन्। त्यस्तै मधेसीबाट पुनम कुमारी अग्रवाल, निता मेहता, ललिता कुमारी, अङ्किता ठाकुर, सरिता महतो, सुनिता कुमारी चौधरी, कामनी कुमारी, पुरुषोत्तम सुप्रभात यादव, खगेन्द्र कर्ण रहेका छन्। त्यस्तै दलित कोटाबाट रिमा विश्वकर्मा, अमृता विक, सीता बादी, स्मृति सेन्चुरी, सुषमा स्वर्णकार, तारा विश्वकर्मा, खिमा विक र प्रकाश चन्द्र परियार रहेको छन्। त्यस्तै मुस्लिमबाट समिया मिया, अफसाना बानु, गुलाजा समिक मिर्कानी रहेका छन्। त्यस्तै मध्यपूर्व र पश्चिम एसियामा चर्किएको युद्धका कारणले भारतबाट ग्यासको मूल्य वृद्धि भएर आएको छ। नेपाल आयल निगमलाई भारतले पठाएको नयाँ मूल्य सूची अनुसार मूल्य बढेर आएको छ। प्रति सिलिन्डर ग्यासको मूल्य अब एकैपटक 226 रुपियाँ वृद्धि भएर आएको छ। तर नेपालमा भने पुरानै मूल्य कायम रहेको छ। विगत 24 अर्ब भुक्तानी बाँकी रहँदा आपूर्ति प्रणाली नै अस्तव्यस्त भएको थियो। निगमलाई अझै पाक्षिक रूपमा करिब 3 अर्ब 93 करोड घाटा रहेको दावी गरिएको जिक्र गरिएको छ।